चाहिँ ट्रान्सफागारासन रोड भयो। यो खासमा दिउँसो ड्राइभ गर्ने भनेको आज राति नै पऱ्यो ड्राइभ गर्दाखेरि। माथि लेक छ, लेकमाथि गएर हामी क्याम्पिङ गर्ने भयौँ। यो चाहिँ अब त्यही हो, पहिलेको जमाना 1970sमा चाहिँ मिलिटरीले युगोस्लाभको बेलामा रसियासँग लडाइँ भएको बेलामा सामानहरू राख्नलाई मिल्छ यताउति भनेर चाँडो सप्लाई होस् भनेर बनाएको यो बाटो हो होइन। त्यो एकदम वाइन्डी छ, एकदमै देख्नु भएको छ होइन। मैले 20-25 भन्दा बेसीमा हाँक्नु अलिकति मिल्दैन, बाटो एकदमै वाइन्डी छ, तर ब्युटिफुल रोड छ एकदमै। अब भोलि बिहान आएर एकछिन आएर ड्रोन उडाउनु चाहिँ पर्छ जस्तो लागेको छ मलाई। अहिले त एकदम विन्डी छ, प्लस रात पनि परिसक्यो, खासै केही पनि देखिँदैन त्यस्तो। नत्र यो बाटो चाहिँ त्यो राम्रो बाटो छ। यो चाहिँ अब मस्सी रोमानियामा भन्दा नि हुन्छ, त मस्सीमै पर्छ यो। गाडीहरू आइरहेको छ मजाले, दुइटा बाटो, दुई लेनको बाटो हो तर सानो छ, एक एक लेनको बाटो भनौँ न होइन। र अघि हामीले त्यहाँ बियरहरू पनि देख्यौँ, त्यसको भिडियो साथ देखिहाल्नु होला। बच्चाले र आमाको बच्चा, बच्चा र आमा थियो। अब अहिले त्यसरी हामीले वाइल्डमा भेटेको छैनौँ, तर सायद अब भेट्न सक्छौँ अझै यहाँनिर चाहिँ। अब हेरौँ के भेटिहाल्यो भने फेरि भिडियो रेकर्ड गरौँला। तर अब जाउँ माथि गएर अब क्याम्पिङ गर्नु पर्ला माथि गएर। त्यो चाहिँ तल बाटो देखिन थालिसक्यो अब चाहिँ। मर्निङ, आज चाहिँ नयाँ दिन, हामी फेरि तल ब्याक झरेर अनि बसेर अब अहिले फेरि हामी ब्याक टु ट्रान्सफागारासन वेमा जाँदैछौँ, जुन चाहिँ मिलिट्री बेस भनेर बनाएको थियो भनेर मिलिट्रीहरूले 1970sमा। अब अहिले लगभग हामी पुग्न आँट्यौँ। बिहान छ, अघि त बिहान अलिअलि रिमरिम पानी पर्दै थियो, अहिले त यहाँ माथि छैन रहेछ, त्यही भएर ठिकै छ। अहिले बाहिर टेम्परेचर पनि 15 डिग्री देखाइरहेको छ यहाँ चाहिँ। अब अझै माथि गएपछि झन् जाडो हुने होला, तर जस हावा चलेको छैन, त्यही भएर सायद माथि गएपछि हावा छैन भने ड्रोन उडाउनु चाहिँ मिल्छ। अब हिजो ड्रोन उडाउने चान्स नै थिएन, यस्तो हावा चलेको थियो, यस्तो हावा चलेको थियो। क्याम्पिङ गर्छ भन्दा पनि क्याम्पिङ गर्दा पनि साइडमा एकदमै गाह्रो हुने खालको चिसो जाडो, 9 डिग्रीसम्म झरेको थियो टेम्परेचर। अहिले टेम्परेचर 15 डिग्री देखाइरहेको छ। त्यही भएर अब जाउँ हामी माथि गएर होला, त्यसपछि तलबाट माथि जानलाई दामी छ। यस बाटो चाहिँ ड्राइभ एकदम राम्रो छ, पाहाडहरू देखिनु भएको छ एकदमै। अब जाडोमा चाहिँ अब यहाँ त विन्टरमा त अब स्नो हुन्छ, यहाँ जानै गाह्रो हुन्छ। अनि अब हामी जाउँ, परको बाटो हो, त्यस टपको देख्नु हुँदैन, त्यही त्यहाँ बाटो छ, माथि घर रहेछ। हामी त घरसम्म चाहिँ हामी पुगेनौँ, हिजो त धेरै माथि पुगेर झरेको, हामी ब्याक टु ब्याक भएको थियौँ। अब अहिले गएर let's look, हिजो यहाँ पुरा कुकुरहरू थियो, भेडा बाख्राहरू चलाउनुको लागि। पुरा छेउमा गाडी स्लो गर्ने बित्तिकै पुरा भुक्दै चार पाँचवटा कुकुर त पछि लागिहाल्थे, पुरा भेडा रुँगेर बसेको कि यहाँ थियो यही ठाउँमा, अहिले त छैन रहेछ, गएछ। अब त्यस वाइन्डी रोड सुरु हुन्छ माथि गएर चाहिँ, अनि त्यसपछि भिडियो पनि बनाउँला, अनि मिल्यो भने ड्रोन उडाउँला। गाडीहरू अब आउनु थालिसके, 10 बज्न आँट्यो, 9:45 भयो अहिले यहाँको बिहानको। And today is 10th, right? 10th of August, September, 10th of September.
Yeah.
Okay, so आज 10 September. Let's go and see more roads. अहिले चाहिँ हामी ठ्याक्कै माथि आइपुगेको छौँ भिडियो खेल्ने ठाउँमा। ड्रोन उडाउँछु भनेको ड्रोन उडाउनु नमिलेर चाहिँ एकदमै हावा चलेको छ। यहाँ चाहिँ अब 24 घन्टा 12 महिना हावा चल्छ जस्तो छ। ल रोड चाहिँ त्यही हो, तपाईँलाई म देखाउँछु ल, हेर्नु दामी देखिरहेको छ है। मिलिट्रीले बनाएको जमानामा अब अहिले एकदम फेमसै भएको छ यो। तल तल ऊ तल गाउँ छ, देख्दै देख्दैन होला तपाईँले, धेरै उहाँ तल ठुलो गाउँ छ। रोड यही हो, दामी भएर बसेको घर छ, एकदमै वाइन्डी रोड छ। अब माथि पनि छ, ऊ पाहाड त्यो भयो माथि, उहाँ टुप्पोमा मान्छेले भेडा चलाइरहेको छ, भेडा चलाइरहेको छ, यही हो। And that's our car. हामी अलिक माथि आएको छौँ, अलिक माथिबाट चाहिँ हेरौँ त भ्यू। र त्यहाँबाट चाहिँ यस्तो देखिन्छ, दामी रोड। जाडो छ एकदमै, हावा चलिरहेको छ मजाले। मान्छेहरू यहाँ फोटो खिचिरहेको छन्। त्यहाँ माथि एकदमै रहेछ। यहाँबाट केबल कार आउँदो रहेछ पुरै।
चाहिँ त्यही भएर अब जानुपर्छ। ठ्याक्कै अहिले हामी माथि आइपुग्यौँ। माथिबाट लेक छ, त्यही हो। एकदम हावा चलिरहेको छ। लेक ठिकै छ, त्यस्तो ठुलो छैन। यो सानो लेक हो, अर्को लेक उतापट्टि छ अलिक ठुलो लेक, त्यति नै हो। नत्र खासै त यहाँ माथि केही पनि हुँदैन रहेछ। त्यो ड्राइभ चाहिँ राम्रो हो, त्यति नै हो। Man, you want go that way? You can walk. How far you can go? Yeah, walk. Yeah, walk. Walk, walk. So, jacket लगाएको छु, जाडो जाडो भएको छ अब। अहिले चाहिँ र लेक चाहिँ त्यहीँ छ। माथि जाउँ, माथि गएर हेरौँ ल, अलिकति वक गर्नु पर्यो यहाँ। हाइक, थोरै सानो हाइक, सानो चिटिक्कको हाइक गर्नुपर्छ त्यहाँबाट। ठ्याक्क अहिले म हिलमाथि चढेको छु, पहाड देख्नु भएको छ त्यही। अनि अब जाउँ बिफोर सानो लेक भनेको त्यही रहेछ, त्यो चाहिँ सानो लेक। अघि मैले सानो भनेको चाहिँ ठुलो, त्यो सानो लेक चाहिँ पुचुङ रहेछ होइन। जुम गर्दै आउँछु ल, सानो छ। अब हामी आएको त्यताबाट आएको, हामी त्यताबाट आएको होइन। र अब अहिले चाहिँ ठ्याक्क अर्को ठुलो लेक चाहिँ त्यही भयो। यो चाहिँ ठुलो लेक, जाडो छ अहिले, 10-12 डिग्री होला टेम्परेचर यहाँ। यही हो, यहाँ चाहिँ त्यस्तो हावा चलेको छैन। ठुलो लेक यही हो। मान्छे तल पार्किङ, तल पार्किङ छ, त्यहाँ पनि क्याम्प भेट्ने रहेछ, क्याम्प गर्न मिल्ने रहेछ। त्यही हो, न चाहिँ पहाड यही हो। घरहरू छ, दोकानहरू टन्नै छ माथि टपमा। चाहिँ नाइस प्लेस, नाइस ड्राइभ। त्यस्तो गर्मी ठाउँबाट यहाँ आउँदा चिसो आउँदा रमाइलो फिल हुने रहेछ। It is nice ल। And that's me on top of Transfăgărășan Drive है। ट्रान्स भनेको पास गर्नु हो, फर्गसन भनेको थ्रु हिल्स यस्तै के भन्छ के फरेस्ट के। अनि अर्को ट्रान्सपेनिया भनेको चाहिँ पास थ्रु समथिङ मलाई भन्दै थियो हिजो मलाई रोमेनियनले। त्यही हो, यो पास थ्रु मात्रै हो। अघि त्यहाँ टनल छ, ठुलो टनल, त्यहाँबाट हामी तल झर्छ अनि म हेड टुवर्ड्स बुचारेस्ट। ठ्याक्कै ड्याममा छ होइन, तल पानी छोडेको छैन, त्यो थोरै पनि पानी आएको छैन। त्यो ड्याम कत्रो अग्लो छ ल हेर्नु, कपाल ठुलो छ। र हामी वक गर्दै उता जाँदैछौँ। बाइकहरू टन्नै छ। यो ट्रिपमा बाइकहरू हामीले थुप्रै नै देख्यो, किनकि यहाँनिर मान्छेहरू निकै बाइक राइडको लागि एकदम राम्रो छ। त्यही भएर उता पनि टन्नै छ, टनलबाट उता निस्किने। यताबाट you can go for walk. Road छ, तर रोडमा खासै त्यति धेरै मान्छेहरू हुँदैन। यहाँ चाहिँ छ पानी। ल युल सिट, किनकि मैले ड्रोन उडाएको छु, त्यो त म ड्रोनको फुटेज यसमा चाहिँ म ड्रोनको फुटेज हालिदिन्छु नि त। Alright, so this is a nice view, nice drive. खोकी लाग्यो।
There it is, yeah.
Until we see a bear. Wow, look at that bear. ल, यो बियर यहाँ बसिरहेको छ मजाले। साथीले सेल्फी लिन्छु भनेर उनीहरूको लागि। Let's have a look at the bear है। बियर छ ल यहाँ मजाले बसिरहेको छ। खाना खोजेको होला यसले, खाना छैन हामीसँग, त्यही भएर मजाले हेरिरहेको छ। ल That's the bear. सुतिरहेको छ मस्त, अब सुत्छ एकछिन। खतरा रहेछ, ठुलो रहेछ त, मजाले बसिरहेको छ। ल bye bye bear, we need to go boy, oh boy, we need to go है। ल बाई।